तपाईँबाट कुरा सुरु गर्छु म।
हुन्छ,
संयोगले आज रामबहादुर राई वर्ष 66, संयोगले आज 32 वर्ष पछाडि आफूले 4 वर्षको उमेरमा शिविरमा छोडेर गएकी छोरी बिहानै खोज्दै खोज्दै ठमेलमा भेट्न आइन् आफ्नो बाउलाई। बाउले सानो छँदाखेरिको 4 वर्ष छोरीको फोटो गोजीमा बोकेर लिएर गएका थिए। त्यो छोरी अहिले झन्डै 40 वर्षकी भई, 39 वर्षकी भई र बाउ छोरीको त्यो मौन संवाद, कुराकानी हुन नसकेको संवाद कुरा गर्दाखेरि छोरीले सोध्नुभयो बाउलाई, बाबा कस्तो छ तपाईँलाई? बाबाले भन्नुभयो, छोरी उडिराखेको चरालाई धेरै वर्ष पिँजडामा राखेर छोडिदियो भने त्यो उड्न सक्दो रहेछ, म त्यस्तै भएको छु।
त्यस्तै भएको थियो सर।
कस्तो छ राम सर आफ्नो भोगाई, नेपाल आउँदाको स्थिति, पृष्ठभूमिका अरू कुरा गर्दै जाउँला।
होइन सर, उताबाट छुट्दा त धेरै खुसी भएँ, तर उहाँबाट नेपाल पसिसकेपछि चाहिँ एकदमै दुखी भएँ म। किनभने अब कहाँ जाने, कहाँ बस्ने, न खाने छ, न लाउने छ, न गाँस न बास, यस्तो हुँदा चाहिँ बहुत दुःख पनि लाग्यो। अनि के गर्नु, त्यहाँ एउटा नानी छ मेरो छोरी, जम्ले हो, यहाँ काठमाडौँमा चाहिँ छोरी जमुना छ उहाँ।
छोरी उठिदिनुहोस् त, छोरी एकपल्ट उठिदिनुहोस् त, बाहिर जानुहोस्।
अनि छोरीलाई भेटेँ, ज्वाइँलाई त नचिन्दा रहेछु म। छोरीलाई चाहिँ त्यो फोटो हुनाले अलिकति चिने जस्तो लाग्यो। अनि त्यहाँ आएपछि छोरीले यहीँ बस्दा हुन्छ बुवा भने, अनि के आधारले बस्ने, म शरणार्थी त हुँ हो म, तर मेरो के कागजपत्रै छैन। अनि ज्वाइँलाई भने सचिवलाई भेटाइदिनुहोस्, उहाँलाई भेटाइदियो। र के गर्नु सर, म त एकदमै आत्तिँदो अवस्थामा छु, कहाँ जाने, कहाँ खाने, मेरो कहाँ गाँस कहाँ बास, के गरौँ भन्दाखेरि सचिवलाई त्यो भन्दाखेरि चाहिँ काठमाडौँमा देवेनजी हुनुहुन्छ, उहाँलाई भेटौँ।
मानबहादुर खाने, उहाँ पनि 21 वर्ष होइन बसेर फर्कनु भएको अर्को राजबन्दी हुनुहुन्छ। वर्षौँ वर्ष त्यो जेलमा सँगै बसेको र यहाँ आउँदाखेरि पनि संयोगले दुःख सेयर गर्ने ठाउँमा एकै ठाउँमा यहाँ आइपुग्नु भएको, एउटै सिरानीबाट यहाँ पनि एउटै मेचमा आए जस्तो। आफ्ना आफ्ना कथा छन्, म सुनाउँछु, आफ्ना आफ्ना कथा छन्। उहाँ पनि शिविरमा फर्कनु हुँदाखेरि उहाँको पनि आफन्त यहाँ थिएनन्, उहाँको परिचयपत्र थिएन, उहाँको केही आधार छैन।
र विशेष कुरा चाहिँ लगभग हाम्रो आदरणीय क्याम्प सचिवज्यूले पनि भनिसक्नु भएको छ र मेरो तर्फबाट पनि त्यही छ होइन। म चाहिँ 21 वर्ष भुटान जेल बिताएर आएको र भुटानको बारेमा आन्दोलनको कारण सरकार जनताको हाम्रो बिचमा जुन आन्दोलन भयो त्यस कारण हामी आफ्नो देश आफ्नो ठाउँ बिर्सेर नेपालमा आयौँ। नेपाल आए पछाडि शरणार्थी जीवन व्यतीत गर्दै जाँदाखेरि हाम्रो आफ्ना आफन्त आफ्नो ठाउँसँग अलिकति मिठो भेटघाट हुने क्रममा फेरि भित्र गएको अवस्थामा म 21 वर्ष जेल बसेर आए पछाडि चाहिँ अहिले हाम्रो शरणार्थी क्याम्पमा हाम्रो जुन चाहिँ आधार हुन्छ मान्छेको जहीँ पनि त्यो आधार विहीन भएको कारणले अति नै पीडित व्यक्ति एकमा म पनि पर्छु र यहाँ पनि दुईजना हुनुहुन्छ होइन। र उपरान्त कुरो हरेक छ, यथार्थ छ र त्यो हामी मनमा आएसम्म जानेसम्म भन्नेछौँ, यहाँहरूले सुन्नुहुनेछ। र यतिभन्दा अहिले फेरि यो शब्द यहीँ राख्छु, फेरि यो देवेन सरलाई।
मधुकर मगर वर्ष 59 हुनुभयो क्यार, पनि 31 वर्ष चेङमाङ जेलमा बसेर उहाँ जस्तै फर्केर आउनुभयो गत वर्ष। आउँदाखेरि शिविरमा छोराछोरी पनि थिएनन्, श्रीमती पनि थिएनन्। त्यो कुरो उहाँले यहीँ आएर थाहा पाउनुभयो। अमेरिका पुनर्वासमा गइसकेका र एक वर्ष भयो पुनर्मिलन होला, अरू कुरा होला भन्दै अलिकति आशा सपना राखेर बस्नुभयो। र आज बिहान मात्रै भन्नुहुन्थ्यो, होइन रहेछ सर, यो सम्बन्ध यो साइनो भन्ने कुरो दिन रात अथवा नजिक निकटतामा रहिरह्यो भने बच्ने रहेछ। अहिले त म आएको भएदेखि आएको भन्दा पनि नआएको भएदेखि हुन्थ्यो जस्तो गरेर परिवारले, आफन्तले, निकटले पनि भन्न थालेका छन्। त्यसले गर्दाखेरि यो जीवन बरु जेलभित्रै ठिक थियो भन्ने खालको उहाँले पनि कुरा गर्नुभयो। मधुकरजी, अब पुरानो वृत्तान्तभन्दा पनि अहिलेको स्थिति के छ, कसरी जीवन बिताइरहनु भएको छ? पोहोर बाँसका टाट्नाहरू ल्याउने काम गरिरहनु भएको थियो, गाउँबाट चित्राहरू ल्याइरहनु भएको थियो, के छाप्रो पाइसक्नुभयो तपाईँले? अहिलेको अवस्था के छ भन्नुहोस् न।
म जेलबाट 30 वर्षको सजाय बिताएर आएँ अनि जेलबाट आउँदाखेरि धेरै खुसी भएको थिएँ, तर जेलबाट आउँदा भन्दा पनि अझै यहाँ त्योभन्दा साह्रो चाहिँ यहाँ भइरहेको छ अहिले। अब एकतिर भोटेले कुटेर सबै जिउहरू बिगारिदिएको छ। राति सुत्नु अब त्यति राम्रो पाइँदैन जिउ दुखेर, अनि कुटेर झुन्डाएर गरेको शरीर छ र त्यसले गर्दाखेरि दुखेर पिर भइरहेछ। अनि त्योभन्दा अब यता आइडीहरू अब त्यता एकतिर हुँदैन, त्यसले गर्दाखेरि राम्रै पिर हुँदो रहेछ। आफ्नो नानीहरू विदेशमा गएको छ, त्यो नानीहरू पनि सानो आँखा मसिनो थियो, त्यसले गर्दाखेरि आफ्नो नानीहरूलाई पनि आफ्नो बाउले माया नदिएकोले होला, तिनीहरू पनि अहिले त ठुलो नानीको बाउहरू भइसक्यो, के याद नगर्दो रहेछ, बाउको माया नपाएर होला जस्तो लाग्छ। अनि बाउ नानी छोराछोरी र बाउको त्यति बातचित पनि नानीहरू नमानेपछि अलिक टाढै हुँदो रहेछ र त्यस्तै चलिरहेछ। अनि अहिले घर न थर भएर हिँडिरहेको छौँ, डुलिरहेछौँ। अब कसैको घरमा बसेर कोही दिन एक दुई दिन तिन दिन साथीकोमा बसी फेरि अर्को घरमा खाँदै हिँड्दै त्यसरी डुलिरहेको छौँ। आज हामी तिनजनाको अवस्था त्यस्तै भइरहेछ। र अब हामी के गर्ने, भुटानमा बस्छु भनेर भन्दाखेरि भुटानमा पनि बस्नु दिएन, जहाँ तेरो परिवार छ त्यहीँ जाऊ भनेर उहाँले भन्नुहुन्छ। अब यसो सम्झेँ नेपालमा आएर मेरो परिवारहरू बसेछ, यहाँ आउँदाखेरि पनि यहाँ पनि केही कुरो हुँदैन भने अब हामी भुटानको पनि होइन, नेपालको पनि होइन, इन्डियाको पनि होइन, अब हामी कहाँको चाहिँ होला? खुसीको कुरा चाहिँ के गर्नुभयो भने यस्तो खास साह्रो अब जिउहरू दुख्छ, टर्चर भइरहेछ जिउमा, सोधिदिने कसलाई, कसलाई भन्नु, बुझिदिने कोही छैन। अनि आज उहाँले तपाईँहरूलाई ट्रिटमेन्ट गर्नुपर्ने रहेछ भन्ने खालको उहाँले शब्द निकाल्दाखेरि अलिक दिन त हामी बाँच्ने रहेछौँ क्या हो भन्ने के हो त्यस्तो खालको हाम्रो हृदयमा उब्जियो। र यति भन्दै बिदा पऱ्यो।
जेलभित्रको माहौल अवस्था, तपाईँलाई गर्ने व्यवहार, सुत्ने खाने लुगाको कुरा अघि भन्नुहुन्थ्यो, झन्डै 6 महिना हिँड्नुपर्ने च्याङबाङ त्यो एरियामा कसरी जीवन बित्यो, अलिकति छोटोमा के भन्नुहोस् न।
अहिले हालमा चाहिँ दबाई पानीको एकदमै आवश्यकता छ। माथि च्याङ्गाउँ जेलमा, जुन जेलबाट म आएँ त्यो जेलमा पहिलाको त अब नभन्नु होला, धेरै लामो कहानी हुन्छ। अहिले हालमा चाहिँ रेड क्रसले त्यहाँ भिजिट गर्न छाडेपछि तपाईँको दबाई पानी हस्पिटल लानु, त्यो चेकअप गर्नेहरूले यस्तो टर्चर दिन्छ कि भन्नुहुन्छ। अनि किनेर खा, दबाई यस्तो चाहिने रहेछ तेरो पैसाले, तेरो मान्छे बोला भन्छ। हामी बाहिरको कोही पनि आउनेवाला छैन भनेर, त्यसो भए दबाई पानी पनि छैन भनेर त्यही किसिमको व्यवहार गर्छ। अनि जस्तै हाम्रो शान्ति संस्था त्यहाँनिर भिजिट गर्नु सके धेरै राम्रो हुन्थ्यो। वहाँनिर जेलमा भएका साथीभाइहरूलाई धेरै सहयोग पुग्ने थियो। हजुरहरूबाट हुन्छ भने कोसिस गरिदिनु होला। म त बाँचेर आएँ तर मरे जस्तै भइरहेको छु। अहिले न यता न उताको भइरहेको छु। उहाँ सचिव सरले पनि भनिहाल्नुभयो अघि। अनि अब माथि झेलको लागि चाहिँ कोही शान्ति संस्थाहरूलाई भिजिट गराइदिनु भए धेरै राम्रो हुन्थ्यो। बहुत जीर्ण अवस्थामै छ। अनि मेरो विषय त यहाँ हामी तिनजनाको विषय त देवेन सरलाई र साथै राम कार्की सरलाई हामीले दिइसकेका छौँ। म त अहिले माथिबाट आएदेखि त पागल जस्तै भइरहेको छु, बिमार त्यस्तै छ। अरू यता सोच्यो त्यस्तै देखिन्छ, उता सोच्यो त्यस्तै देखिन्छ। अनि या दुःखले हो या खुसीले हो, मेरो नानी 31 साल 10 महिना भेट्दाखेरि धेरै खुसी त छु।
छोरी एकपल्ट उठिदिनु त, उठिदिनु दिदी, तपाईँ उठिदिनु, उहाँ छोरी हुनुहुन्छ।
र यो विषयमा चाहिँ के भन्छु भने मेरा जिज्ञासा मेरो मात्रै नभएर हामी तिनैजनाको एउटै व्यथा हो। र अब विगतमा बितेका कुराहरू त विस्तृत रूपमा हामीले भन्नुपर्दा समय पनि लाग्छ र कतिवटा कुरो अप्ठ्यारो पनि छ है, समय पनि कम्ती छ। र उपरान्त कुरोमा चाहिँ हाम्रो जिज्ञासा हामीले हाम्रो पक्षबाट यहाँ विभिन्न तर्फबाट, सरकार पक्षबाट, विभिन्न पार्टी संस्था पक्षबाट जो जो हामीलाई सम्झेर समय दिएर आउनु भएको छ यहाँहरूलाई हाम्रो निवेदन। उपरान्त बाँकी दिनमा हाम्रो निवेदन चाहिँ यहाँहरूलाई म यही भन्न चाहन्छु, हामीलाई कि चाहिँ अब पुनर्वास तेस्रो मुलुकीकरण आफ्ना आफन्त जहाँ जहाँ छन् उहाँ हामीलाई सेटल गरिदिनु भयो भने यो पनि आशा छ। र यहीँ पनि हाम्रो शरणार्थी क्याम्पमा नै हाम्रो कुनै परिचय अथवा आधार हरेक कुरो घाँस बाँस कपासको व्यवस्थाहरू मिलाइदिनुहुन्छ भन्ने सम्पूर्ण आशामा छौँ। ठुलो आजको हाम्रो तिनैजनाको तर्फबाट आशा अपेक्षा निवेदन यही छ यहाँहरू सम्पूर्णलाई।
अनि यही भन्छु कि आज जति यहाँ भएको अब उपस्थित भएकोहरूमा हामीप्रति हजुरहरूले पनि यसो चासो लिइदिनुहोस् र नेपाल सरकार र युएनएचसिआरलाई पनि हामीप्रति चाहिँ एउटा दया मायाहरू उहाँहरूप्रति पलाएको होस् भनेर यही नै भन्न चाहन्छु।
धन्यवाद। अब अन्तिम अन्तिम पनि चरणमा यही कुरो सम्झाउनलाई यो गरेको हो। सकलीको नाममा नक्कली, नक्कलीको नाममा सकली, जे जे भयो 2 वर्ष यता नक्कली शरणार्थी प्रकरणको विषयलाई लिएर यो राज्य संयन्त्र कस्तो भइदियो भने भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी भनेपछि क्याम्पमा बसेका सबै नक्कली पो हुन् कि? जोइन्ट भेरिफिकेसन टिम जेबिटीले गरेको प्रमाणित कागजातलाई पनि नक्कली हो कि, नेपाल सरकार युएन मिलेर गरेको कागजात नक्कली हो कि भन्ने अवस्थामा 2 वर्षदेखि उहाँहरू बन्धकको अवस्थामा हुनुहुन्छ। जन्मदर्ता हुँदैन, मृत्युदर्ता हुँदैन। हाम्रो क्याम्प सचिवका अनुसार फ्यामिली रियुनियन र आफै स्पोन्सरसिप खोजेर जाने अवस्थामा पनि 1500 देखि 2000 भुटानी शरणार्थीहरू तयार छन्, तर सरकारले ट्राभल डकुमेन्ट दिँदैन वा ट्राभल डकुमेन्ट नक्कली पो पर्ने हो कि भनेर। हाम्रो राज्य संयन्त्रलाई सम्झाउने सुनाउने कसले? जे जुन पद्धति जहाँ बिग्रेको त्यसलाई करेक्सन गर्न सिङ्गो सबै कुरालाई गरेर 2 वर्षदेखि उहाँहरूलाई एडहक यो चाहिँ बन्डेज अवस्थामा त राख्नु भएन भन्ने कुरो पनि यो सुनाउनु पर्ने अवस्था थियो।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
अहिले तपाईँ तिनैजनासँग भएको म रामबहादुर राई, म मधुकर मगर भन्ने प्रमाण के छ अहिले तपाईँसँग?
मेरोबाट चाहिँ यो छ कि माथि चेमगाउँ जेलबाट रिलिज गर्दा दिएको पेपर चाहिँ यो छ। हामी तिनैजनाकामा यस्तै किसिमका पेपरहरू छन्।
देखाइदिनु।
देखाउनुहोस्, निकाल्नु हो। हजुर।
यो रोयल भुटान पुलिसको हो, returning of AN convict Rambahadur Rai with reference to letter number यति यति dated 5/7/2024, the formalities from IB regarding the briefing of AN convict Rambahadur Rai has been completed. The convict has been returned back to your office to be further expatriate him via Phuntsholing till Jaigaon. यो अवस्थामा हाम्रो राज्य कहाँ छ भन्ने सम्झन सम्झाउन फेरि पनि दोहोऱ्याएर भने मैले, भुटानले फुन्चोलिङ जयगाउँ छोडिदियो, भारतले पानीट्याङ्की नाकामा आएपछि ल जाऊ तर फर्केर नआऊ है भाइ भन्ने कन्डिसनमा रामजीलाई 7 दिन अगाडि र उहाँहरूलाई त्यसै गरी पठायो। यो बहस अगाडि बढोस्। यहाँ हुनुहुने अधिकारवादी, विज्ञ, पत्रकार र सबै सज्जन समूहले यो सरकार राज्य तहमा उठाइदिनुहोस्। किनभने सरहरूसँग कुरा गर्दाखेरि होइन स्थायी सरकार भएको छैन, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय अरू संयन्त्र बनेको छैन, अहिले नगरौँ भन्ने, हाम्रोमा नगरौँ भनेर पर्खेर त हुँदै हुँदैन। एक महिना पछाडि फेरि अर्को सरकार होला अथवा के होला। त्यसले गर्दा स्थायी संयन्त्र भनेकै तपाईँ हामी हो भन्ने अर्थमा यो काम गरिएको हो।
धन्यवाद हाम्रो गोविन्द सरलाई। आज यस म सर्वप्रथम त म टङ्कप्रसाद आचार्य स्मृति प्रतिष्ठानलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र त्यसरी नै हाम्रा कनकमुनि दीक्षित सरलाई पनि म स्पेसली धन्यवाद दिन चाहन्छु र यो हाम्रो समस्याप्रति गम्भीरतापूर्वक यो विषय गम्भीर हो भन्ने हेतुले आज टङ्कप्रसाद आचार्य स्मृति प्रतिष्ठानले निम्तो गरे पछाडि उपस्थित रहनुहुने सम्पूर्ण पत्रकार बन्धुहरू र बुद्धिजीवी बौद्धिक मित्रहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष भुटानी शरणार्थीको समस्या के छ, कसो छ भन्ने कुरामा म यहाँ सरस्वती छोटकरीमा भन्न चाहन्छु। स्पेसली अहिले हामी भुटानी शरणार्थी अति नै जीर्ण अवस्थामा वास्तवमै बस्नु परिरहेको छ। कसै कसैले भन्छ शरणार्थीहरूमध्ये, विश्वको शरणार्थीहरूमध्ये भुटानी शरणार्थी धेरै भाग्यमानी शरणार्थीहरू राज्यले सम्बोधन गरेको छ, युएनएचसिआरले अनि अन्य दातृ संस्थाहरूले केयर गरेको छ भन्ने ढङ्गको केही त्यस्ता वक्तव्यहरू आउँछ, उहाँहरूको त्यस्तो खालको केही भनाइहरू आउँछ। तर आज भुटानी शरणार्थी सङ्ख्या हिजो सङ्ख्यामा केही 1 लाखभन्दा बढी, 1,13,000भन्दा बढी रहँदाखेरि भुटानी शरणार्थी विश्वमा वाहवाह थियो, सबैको नजर भुटानी शरणार्थीमा थियो। तर आज तेस्रो देश पुनर्वास 1 लाखभन्दा बढी भुटानी शरणार्थी गइसके पछाडि 5,000, 5,500को सङ्ख्यामा रहन गए पछाडि सबैको नजर हामीभन्दा टाढा हुन गएको हामीले आभास गरेको छौँ।
किनकि युएनएचसीआरले यो भन्छन्, हामीले भुटानी शरणार्थी नेपाल सरकारलाई जिम्मा दिएको हो भन्नुहुन्छ। मैले भर्खरै अस्तिको दिन मात्र एउटा सानो ओरिएन्टेसनमा युएनएचसीआरको प्रतिनिधिलाई सोधेको थिएँ, नेपाल सरकारलाई तपाईँले भुटानी शरणार्थीको के चाहिँ जिम्मा दिनुभएको, सङ्ख्या या समस्या? अब यदि भुटानी शरणार्थीहरूको सङ्ख्या जिम्मा दिएको हो भने हामी पशु हो, हाम्रो समस्यालाई जिम्मा दिएको भने समस्याप्रति नजर नेपाल सरकारले कमै लागेको हामीले आभास गरेको छौँ। नेपाल सरकारले सहजै भन्छन्, नेपाल सरकारको केही प्रतिनिधिहरूले सहजै उहाँहरू चाहिँ हिजो अस्ति नक्कली यो शरणार्थी प्रकरणमा उहाँहरू समावेश हुनुभयो। अनि त्यस पछाडि पनिसमेन्ट हामी निर्दोष भुटानी शरणार्थी जो शरण माग गरेर भुटानी शरणार्थीलाई शरण दिएर त्यो झापा जिल्ला र मोरङ जिल्लामा राखिएको व्यक्तिहरूलाई आज पनिसमेन्ट स्वरूप हाम्रो न जन्म दर्ता गरिदिएको छ, न हाम्रो चाहिँ रहेको त्यो भुटानी शरणार्थी आइडी कार्डहरूलाई समयमा रिन्यू गरिदिएको छ, न हामीले पाउनुपर्ने सहुलियतमा उहाँहरूले राम्ररी नजर लगाइदिनु भएको छ। हामीले भनिरहेको छौँ, बारम्बार के भनिरहेछौँ भने यदि हामीमा गल्ती छ भने हामी नेपाल सरकारको कानुनलाई मान्न तयार। आज हामीलाई नेपाल सरकारबाट खासै ह्युमेनिटेरियन ग्राउन्डमा रहेर हामीलाई सपोर्ट नभएको हामीले आभास गर्न चाहन्छौँ, आभास गरेका छौँ। किनकि हामीलाई यसरी बोर्डर ओपन गरेर यता भुटानले हामीलाई खेदिरहँदाखेरि ज्यान भगाउने क्रममा, ज्यान बचाउने क्रममा नेपालले बोर्डर खुल्ला गर्नुभयो अनि त्यसपछि हामीलाई शरण दिनुभयो। तर आज यहाँ यो दिनमा आइपुग्दा शरणको मरण भए जस्तो हामीले आभास गरेको छौँ। हाम्रो नाममा अर्को शरणार्थी बनाइन्छ अनि हामीलाई दिनानुदिन यातना दिन्छ, हाम्रो कुरा सुनिँदैन, अनि त्यहाँ चाहिँ डुप्लिकेट रेफ्युजी छ भन्ने, अनि त्यसरी विभिन्न लालछनामा हामीलाई यताउता केही पनि याद गरिँदैन। आज वन्यजन्तुबाट, वनको त्यहाँ रुख जीर्ण अवस्थाको रुखहरूबाट हामी दिनभर बाँच्नलाई आएको मान्छेहरू मर्नलाई त्यो काल पर्खेर बस्नुपर्ने अवस्थामा रहेको छ। त्यसले गर्दा म आज यो सम्मेलन, यही कार्यक्रमबाट म के भन्न चाहन्छु भने हामी भुटानी शरणार्थीलाई अहिले केही भुटानी शरणार्थीहरू 35 भन्दा बढी सङ्ख्यामा भुटानी शरणार्थी भुटानको राजबन्दी, भुटानमा उसले कोहीलाई इन्डियाबाट टिपेर, कोहीलाई केही गरेर त्यहाँ टिपेर उसले उसको राज्य उसको भुटानमा लगेर थुनेको छ, अमानवीय ढङ्गले राखेको छ। अनि त्यस पछाडि उसले चाहिँ त्यो उसलाई कारवाही गरिसके पछाडि उसलाई मुक्त रिहा गर्दा, जेल मुक्त गर्दा पनि रिलिज पेपरसम्म नदिकन उसले बोर्डर कटाएर फेरि पनि नेपालको झापा जिल्लासम्म पठाएको छ। उहाँहरू वास्तवमै जेलबाट रिहा एक मिनट मेरो जेलको समय घट्यो भन्दाखेरि उहाँहरूलाई त्यति खुसी लाग्थ्यो अरे। अनि उहाँहरूले जे भने त्यो चाहिँ त्यहाँको शासकले जे भन्दा पनि त्यो कुरालाई पत्याएर उनीहरूले मानेको थियो, माने किनकि एक मिनट मात्रै बाँच्यो भने, एक मिनट अगाडि म जेलबाट निक्लेँ भने मेरो परिवार, मेरो चाहिँ समाज, जहाँ छ समाज, अनि मलाई राम्रो मानव अधिकार मिल्नेछ, मलाई ह्युमन राइट्स साँच्चै नै मिल्नेछ भनेर उहाँहरूले त्यो कामना गर्दै उहाँहरू आउनुभयो। तर आज यो दिनसम्म भयो, कोही 6 वर्ष पुगिसक्यो गन्ती छैन, कोही 1.5 वर्ष पुग्यो गन्ती छैन, या आयो न गयो उहाँहरूलाई गन्ती मिलेको छैन। त्यसले गर्दा म भुटानी शरणार्थी व्यवस्थापन समिति बेलडाइको सचिव भएको हैसियतले म हजुरहरू जस्तो एउटा विद्वान वर्गहरूको अगाडि म यो निवेदन गर्न चाहन्छु, वास्तविक हामी मानव बस्तीमा मानवता नहराओस्, हामीलाई शरणको मरण कसैले पनि नगरियोस्। हामी यसरी एक आपसमा हाम्रो नाममा कसैलाई बेचिन्छ, कसैलाई रिप्लेस गरिन्छ, अनि हामी यसरी एक आपसमा हराइन्छ।
भुटानी शरणार्थी भएर आउँदै आफू बाँच्ने क्रममा यहाँ आउने क्रममा चाहिँ म बाँचौँला, अनि त्यसपछि मेरो अधिकार एक दिन सुनिश्चित हुनेछ। मेरो नेपालबाट या म कुनै पनि देशमा बसेको छु भने त्यस देशको राष्ट्रले मलाई सहयोग गर्नेछ अनि मेरो अधिकार, हाम्रो अधिकार सुनिश्चित हुनेछ भन्ने सोचले आएको थियौँ। यसरी सञ्चाङको नाममा अर्को सञ्चाङ अर्को जिल्ला नेपालै जिल्लाबाट भइदिन्छ अनि अर्को जिल्लाबाट कोही रेफ्युजीहरू बनिन्छ अनि हामी यसरी चल्ली बिचल्ली हुन्छौँ भनेर चाहिँ आएको थिएनौँ। त्यसले गर्दा यस्तो दुःखलाग्दो घटनाले गर्दा म तपाईँलाई यहीँ भन्न चाहन्छु, तेस्रो देश पुनर्वास मलाई पनि आएको थियो प्रस्ताव, हामी त्यतिखेर जान पाउँथ्यौँ, तर हामीसँग एउटा मुद्दा थियो, हामीसँग देश थियो, हामीसँग अधिकारको खोजमा हामी निक्लेको थियौँ। सुगम राष्ट्रहरू जिल्लाहरू त्यस्तो खोजेर आएको थिएनौँ। त्यसले गर्दा हाम्रो राष्ट्र छ, हामी रिपाट्रिएसनको लागि देश फिर्तीको लागि बस्नेछौँ भनेर त्यो दिन रोकिएको थियौँ। यो दिन हाम्रो नाममा कोही भुटानी शरणार्थी अर्को जन्मोस् भनेर बसेको थिएनौँ। त्यसले गर्दा म नेपाल सरकारलाई आज यहीँबाट पनि भन्न चाहन्छु, यस्ता खालको कुकृति गर्ने, कुकार्य गर्ने तपाईँहरूको प्रतिनिधि, तपाईँहरूको कर्मचारी हो भने उहाँलाई पनि कारवाही गर्नुहोस्। यदि भुटानी शरणार्थीमा पनि संलग्नता छ भने हामीलाई पनि सख्त पनि कारवाही गर्नुहोस् भन्दै हाम्रा यस्ता जो जेलबन्दीहरू छन्, विभिन्न कारणले गर्दा जेल परेका छन्, राजबन्दीहरू छन् र विभिन्न कारणले गर्दा दर्ता प्रक्रियामा छुटेकाहरू छन् र विभिन्न कारणले गर्दा भुटानी शरणार्थीहरूको आइडी कार्ड रिन्यू गर्ने क्रमहरूमा समस्या आएको छ। त्यसप्रति तपाईँहरू गम्भीर बन्नुहोस्। तपाईँहरूको समस्या तपाईँहरूसँगै छँदैछ, तर हात्तीलाई हात्तीको भारी बोकाइदिनुहोस्, हामी जस्तो सानो चिजलाई त्यत्रो ठुलो भारी नबोकाउनुहोस्। हामी बाँच्नलाई आएको हौँ, हामी तपाईँहरूलाई शरण माग्न लागेको छौँ, शरणको मरण नगरिदिनुहोस् भन्दै म नेपाल सरकारलाई विनम्र अनुरोध गर्दै मेरो केही शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।
वास्तवमा भुटानी शरणार्थीहरू हिजो एउटा सङ्ख्यामा हुँदा एक किसिमको सबै राज्यको सबै संस्थाहरूको नजर परेर होला, त्यस घडी चाहिँ सबैको नजर पर्दाखेरि चाहिँ त्यहाँ एक किसिमको सपोर्ट, सहयोग, सुविधाहरू पनि र वास्तवमै शरणार्थीलाई गर्ने केयर पनि राम्रो थियो। तर अहिले आएर भुटानी शरणार्थी 5000, हामी 5-6 हजार, 6,500को सङ्ख्यामा रहँदै गर्दाखेरि हामी सङ्ख्या थोरै भएर हो या हाम्रो बसाइ लामो भएर हो या यो शरणार्थी नक्कली प्रकरणले गर्दा हो, अहिले 2 वर्ष यता हामीलाई खाना लाउन, शिक्षा स्वास्थ्यको चिन्ता हुँदाहुँदै, देशको चिन्ता हुँदाहुँदै, आफ्नो समस्या एउटा मुद्दाको चिन्ता हुँदाहुँदै अर्को चाहिँ समस्या थप्न गएको छ। भोलि हामी के हुन्छौँ भन्ने कुरा। हाम्रो अब केही रेफ्युजीहरू दाजुभाइहरूको शरणार्थी आइडी कार्ड रिन्यू हुन सकेको छैन, जस्तो 22, 23, 24मा पनि रिन्यू फेल भएको छ। यति पनि अहिले 2024, 2022देखि नै रिन्यूमा केही साथीहरूको रिन्यू रोकिएको छ, 23को पनि रोकिएको अवस्था छ। र अरू यस्ता हाम्रो भुटानी शरणार्थीहरू विभिन्न कारणले गर्दा भुटानमा राजबन्दीको रूपमा एउटा पोलिटिकल एउटा प्रेजेन्टको रूपमा रहँदै रहेको, तर रहँदै गरेको र 20-30 वर्ष जेल भोगेर आए पछाडि भोगेपछि पनि आफ्नो देशमा बस्न नपाएर उसलाई बोर्डर कटाएर फेरि पनि पुरानो नेपालको झापा जिल्लामा पठाए पछाडि आउने हाम्रो भुटानी शरणार्थी केही दाजुभाइहरूको पनि उहाँहरूको पनि पहिचान नामेट छ। उहाँहरूलाई अहिले राज्यले के गर्ने भन्ने कुरासम्म हामीलाई भनिएको छैन। त्यसले गर्दा पनि हामी त्यो अर्को चिन्तामा परेको छौँ। यो यस्तो चाहिँ नि हामीलाई पीडामाथि पीडा नहुने गरी नेपाल सरकारले उहाँहरू जस्तो र भुटानी शरणार्थीमा केही त्यस्ता छानबिनकोहरू डेटाहरू चाहिँ लिइदिनु पर्यो। छानबिनको रूपमा रहेर वास्तविक को हो होइन, डुप्लिकेट को हो भन्ने कुरा चाहिँ छानबिन गरेर मात्रै यसरी चाहिँ सुस्त गति लिनुपर्नेलाई सुस्त, कारवाही गर्नुपर्नेलाई कारवाही अथवा सपोर्ट गर्नुपर्नेलाई सपोर्ट गरेर चाहिँ गइदिनु पर्यो भन्ने पनि म यहाँबाट सरकारलाई पनि सन्देश दिन चाहन्छु। कहीँ काम गर्ने जानु जाने क्रममा उहाँहरू आइपुग्नु भएन। केही त्यहाँ चाहिँ भुटानी शरणार्थी क्याम्पमै रहने मात्रै आउँदाखेरि 1404 घर रहेछ हाम्रोमा, त्यो बेलडाङ्गीभित्रै मात्रै 1404 घरमा म शरणार्थीको दर्जा पाऊँ भनेर आउने त्यसरी बसिरहेको एपिल गरेर बस्ने साथीहरू लगभग भन्नै पर्छ, अहिले पनि त्यो किन थपिने अवस्था रहेछ, लगभग 400 450को मात्रै सङ्ख्यामा रहेछ। र हाम्रो शरणार्थी चाहिँ हामीले त्यहाँ आइडी कार्ड लिएर त्यो हामीले डेटा उठाउँदै आउने चाहिँ करिबन 4000को सङ्ख्यामा मात्रै थियो। अनि त्यसले गर्दा हामी त्यति धेरै चाहिँ रहेछ। तर त्यसमा 200 जना बालबच्चाहरूको जन्म दर्ता पनि गरिएको छैन, उनीहरूको नउठाएको रहेछ। र 200 जना महिलाहरू जो बाहिर विवाह गर्यो अनि विभिन्न कारणले गर्दा सम्बन्ध टुटेर बस्ने, माइतमै बस्ने अथवा शिविरमै बस्ने महिलाहरूको जसको आइडी कार्ड खिचियो तर प्राप्त नगर्नेको सङ्ख्या करिबन 200को हाराहारीमा रहेछ। हामीलाई चाहिँ तत्कालै चाहिने चाहिँ यो रेजिस्ट्रेसन हाम्रो सम्बन्धमा अलिक
निरन्तर।
हजुर निरन्तरता चाहिँ हुनु आवश्यक छ। हामी रेजिस्ट्रेसन जुन चाहिँ छ, आइडी कार्डहरूको जुन प्रक्रिया छ, जुन टाइमली गर्ने नेपाल सरकारले गरेको छ, त्यो कुरामा चाहिँ ढिला सुस्ती नगरिदिएर आनाकानी नगरिकन हामी, किनकि भोलि पनि हामीलाई परिचय त चाहिन्छ, हाम्रो आइडेन्टिटी त हुनुपर्छ। आइडेन्टिटीमा यसरी ढिला सुस्ती नगरिकन भोलि हाम्रो मुद्दा नै ओझेल पर्ने काम गरी यस्ता ढिला सुस्ती नगरिदियोस्। नेपाल सरकारले हामीलाई गन्ती गर्दै राखिदियोस्। हाम्रो मुद्दा छँदैछ, हामी एक दिन देश फर्किन्छौँ, किनकि हामी गणतन्त्रकै एउटा देशमा छौँ, मानव अधिकार बहाली भएको देशमा छौँ, शरण लिएर बसेका छौँ। नेपाल सरकारलाई म यस गरी धन्यवाद पनि भन्न चाहन्छु, हामीलाई 30-32 वर्षसम्म हामी भुटानी शरणार्थीलाई शरण दिनुभयो, तर अब शरण दिँदै गर्दाखेरि हाम्रो जुन मुद्दालाई ओझेल नपर्ने गरी हाम्रो आइडेन्टिटी चाहिँ समयमा समयमै रिन्यू गर्दै, जति नियमले हजुरहरूको नियमले दिन्छ त्यो अनुसार नै रिन्यू गर्दै हामीलाई राखिदिनुहोस्, हाम्रो मुद्दा बचाइदिनुहोस् र हामीलाई देश फर्किनेमा राष्ट्रिय अन्तर्राष्ट्रियलाई मा आवाज पुर्याएर हामीलाई आफ्नो देश फर्किनेमा पहल कदमीको साथ सहयोग गरिदिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ नेपाल सरकारलाई।
The word Bhutanese refugee has now been overtaken by the term Bhutanese prisoners of conscience. Bhutan has been identifying individuals in its roster of political prisoners and selectively asking them to leave jail, but not just to leave jail, but they are dumped at the border point, after which it is made easy for them to enter Nepal. Within Nepal, the atmosphere has changed completely. Within our political confusion, within our political competition, with the weakening of Nepali civil society, the refugees have been left alone. The sitting refugees who have not gone to third countries, resettlement, who say, no, we will sit by our principle and go back home. Otherwise, we'll sit in these sweltering plains of Jhapa. Such refugees are presently completely denied their right to survival by not being given the required papers by the Nepali state, because Nepal has been embroiled with our politically highest individuals involved in a refugee scam. The fake refugee scam to get Nepalis to go to Western countries under the guise of being refugees, Bhutanese refugees, under the so-called third country program, is being misused so that ultimately those who suffer are the refugees that remain, 6,000 refugees that remain in the camps. But now on top of that, the prisoners of conscience who have been dumped by Bhutan, who have been evicted by Bhutan, who end up in the Nepali camps, they too are in the same situation. So What does Nepal do in that context? Here we have Ram Bahadur Tamangji, 32 years in jail. Madhukar Magarji, 30 years in jail. Man Bahadur Khalingji, 20 years in jail. Only representative of the prisoners of conscience that exist. What happens is that these are names of individuals in front of us, but there are many more. As far as you know, by count, perhaps 20, 25 more, that is the count we have got. But there are many more, we believe, uncounted and unremarked in Bhutanese jails. So it is time to call out the government of Bhutan to say, you cannot get away with it. And this is why we have called this meeting.
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।